प्रधानमन्त्रीले नै सिधा जवाफ दिनुपर्छ, किनकि बास्कोटाजीले एक्लै आफ्नै सोचले मात्रै यो चाहिँ कमिसनको प्रकरणमा अगाडि बढ्नुभयो भन्ने मलाई लाग्दैन। त्यसो हुनाले नेपाली काङ्ग्रेस पार्टीले यसको सख्त विरोध गर्छ। यो पनि अब उहाँहरूको तौर तरिका तालमालले एक थरीले हुन्छ हुन्छ भन्ने, एक थरीले हुँदै हुँदैन भन्ने, ती नाटक मञ्चन गर्ने र यसलाई पनि यो चाहिँ गुमाउने खतरा आयो। अब यहाँ भनिन्छ हामीले सित्तै पायो भन्दैमा हामीले चाहिँ के छ भनेदेखि हामीलाई तल पारेर गर्नु पाइन्छ, कताबाट के तल पर्नु, भारतसँग अनुमति लिनुपर्ने, किन लिने भन्ने कुरा। भारतसँग पनि जोडिने transmission Butwal Gorakhpur transmission line भएको हुनाले त अर्को देशमा जोड्ने भएपछि त अनुमति लिनुपर्छ नि। हामीले ढल्केबर मुजफ्फरपुर मै ऊर्जा मन्त्री हुँदा त्यसै हुनाले अहिले लाेडसेडीङ हट्या छ, यत्तिकै हावामा हट्या हो। भनेपछि समस्या कहाँ छ? यो मानसिकतामा समस्या छ। यहाँ अरुण तेस्रो विश्व ब्याङ्कले जुन चाहिँ उही बेला बनिसक्थ्यो, अहिले फेरि काङ्ग्रेसकै पहलमा इन्डियन कम्पनीलाई प्रतिस्पर्धाबाट 22% निःशुल्क इनर्जी पाउने गरेर कुन आयोजनामा अन्त चाहिँ सम्झौता गर्दा त्यसरी निःशुल्क चाहिँ हामीले पाउने चाहिँ व्यवस्था गरेका छ। करभन्दा बाहेक पनि 22% बिजुली फ्रीमा नेपाललाई दिने भनेर चाहिँ बनाउनु बल्ल अहिले सुरु गरेर अगाडि बढिरहेको छ। हामीले के भन्यौँ भनेदेखि नेपाललाई पूर्वाधार विकासको आवश्यकता छ भनेर धेरै लबी गरेपछि उनीहरूले चाहिँ यत्रो ठुलो रकम पूर्वाधार विकासको लागि दिएको, एउटा सरकारले एकैपटक दिएको सबभन्दा ठुलो चाहिँ यो रकम हो। 500 मिलियन डलर भनेको चाहिँ चान्चुने रकम होइन। त्यो सम्झौता टुङ्गो लागे मात्रै 2017मा हो। भनेपछि 2017बाट 20 अहिले भइसक्यो, 3 वर्ष चाहिँ नागिसक्दा चाहिँ बल्ल उहाँले थाहा पाउनुभयो यो चाहिँ राष्ट्रघाती रहेछ भनेर, राष्ट्रविरोधी रहेछ भनेर। यो जुन अमेरिकी सहयोग छ, तिर्नु नपर्ने पैसा, अनुदानमा आएको पैसा, हामीले तोकेको प्राथमिकताको क्षेत्रमा आएको पैसा र त्यसमा कुनै अमेरिकी ठेकदार आउने होइन, अमेरिकाको मात्रै ठेकदारले काम गर्छ भन्ने होइन। यहाँ चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाटै त्यो चाहिँ ट्रान्समिसन लाइनको चाहिँ त्यो प्रतिस्पर्धा हुन्छ। त्यसमा कुनै यहाँ अमेरिकीहरू आएर आफैले यहाँ चाहिँ बस्ने पनि होइन।
समाजको आवाज.com।
मित्रहरू, साथीहरू, जहाँसम्म यो गोकुल बास्कोटाजी प्रकरण हो, यसबाट के स्पष्ट हुन्छ भने यो सरकारमा बस्नेहरू संस्थागत भ्रष्टाचारमा कति ज्यादा लिप्त छन् भन्ने कुरो यो प्रकरणले स्पष्ट हुन्छ। यो त एउटा बाहिर सार्वजनिक भएको सानो एउटा एपिसोड मात्रै हो, एउटा प्रकरण मात्रै हो। जे जति भित्र भइराखेका छन् ती सार्वजनिक हुने हो भने मलाई लाग्दछ नेपाली जनता कति ठुलो हामीले भुल गरेछौँ, यो प्रचारमा हामी कति साह्रो विश्वास गरेछौँ, नारामा कति साह्रो विश्वास गरेछौँ भन्ने निष्कर्षमा पूर्ण रूपमा पुग्ने स्थिति छ। तपाईलाई यो यता गोकर्ण रिसोर्टको काण्ड थाहा छ, अरू धेरै यस्ता यति ज्यादा काण्ड, 4G लगायत अनेकौं काण्डको सूत्रधार यो सरकार भइराखेको छ। र गोकुल सापकोटाको केसमा पनि उहाँको एक्लो बलबुताले यो भएको स्थिति होइन। उहाँलाई निर्देशन, संरक्षण यी सबै नभइकन यो भएको छैन भन्ने कुरा यो प्रकरणबाट स्पष्ट छ। अब यसको चाहिँ गहिराईमा छानबिन गरेर प्रधानमन्त्रीले नै सिधा जवाफ दिनुपर्छ, किनकि बास्कोटाजीले एक्लै आफ्नै सोचले मात्रै यो चाहिँ कमिसनको प्रकरणमा अगाडि बढ्नुभयो भन्ने मलाई लाग्दैन। त्यसो हुनाले नेपाली काङ्ग्रेस पार्टीले यसको सख्त विरोध गर्छ। आम नेपाली जनताले नागरिक समाजले विरोध गरिराखेका छ र संसदमा प्रधानमन्त्रीले आएर यो स्पष्ट गर्नुपर्छ र यसको चाहिँ स्वतन्त्र निष्पक्ष छानबिन, यो समग्र काण्डहरूको, एउटा मात्र होइन कि समग्र काण्डहरूको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। हाम्रो विरोध र सङ्घर्षको स्वरूपहरू चाहिँ विभिन्न हुन्छन्। संसद अवरोध पनि संसदीय प्रक्रिया अन्तर्गतको एउटा विरोधको माध्यम हो र तीभन्दा अरू माध्यमहरू पनि हामीले चाहिँ अपनाउँछौँ। पार्टीले नै चरणबद्ध विरोधका कार्यक्रम, सरकारको दमन, संस्थागत भ्रष्टाचार र जनविरोधी क्रियाकलापको विरुद्धमा देशव्यापी रूपमा श्रृङ्खलाबद्ध
यहीँ पनि छ नि,
हामीले विरोध कार्यक्रम गर्ने भनेकै छौँ।
यहीँ पनि छ।
अब जहाँसम्म यो एमसीसी को सवाल छ, यो स्पष्ट छ, यो विषय धेरै वर्ष अगाडिदेखि छलफल गरेर, बहस गरेर यो अवधिमा धेरै खाले सरकार पनि आयो, कम्युनिस्टको सरकार पनि आयो, ओलीजीको पनि पहिलो सरकार आयो, सबैको सहभागिता छ। त्यो सहभागिता पछि यो चाहिँ 2017मा सम्झौता भएको हो र नेपालले नै यो सहयोगको लागि हामीले चाहिँ अनुरोध गरेका हो।
यो त्यो चाहिँ ठिकै छ। त्यो त्यो
र यो सहयोगमा न कुनै सैन्य सामग्री न सेनाको कुरा उल्लेख छ, बरु त्यसमा प्रयोग गर्न पाइँदैन भन्ने बुँदा हुँदा हुँदै अब यहाँ चाहिँ अमेरिकी सेना नै आएर बस्छ अरे भनेर चाहिँ जस्तो समेत अफवाह चाहिँ फैलाइएको छ।
गर्नु पाउँछ।
र एक मुष्ट त्यो पनि अनुदानमा र त्यो पनि पूर्वाधार विकासमा। सामान्यतया पश्चिमी देशहरूले सफ्ट सेक्टरमा यो इम्पावरमेन्ट गर्ने भन्ने, शिक्षा स्वास्थ्यका क्षेत्रमा, सशक्तिकरणका क्षेत्रमा चाहिँ सहयोग गर्छ। हामीले के भन्यौँ भनेदेखि नेपाललाई पूर्वाधार विकासको आवश्यकता छ भनेर धेरै लबी गरेपछि उनीहरूले चाहिँ यत्रो ठुलो रकम पूर्वाधार विकासको लागि दिएको, एउटा सरकारले एकैपटक दिएको सबभन्दा ठुलो चाहिँ यो रकम हो। 500 मिलियन डलर भनेको चाहिँ चान्चुने रकम होइन। ट्रान्समिसन लाइन, विद्युत लाइनको प्रसारण हाम्रै प्राथमिकताको आयोजना हो। सडक आयोजना, पूर्वाधार आयोजना हाम्रो प्राथमिकता हो। नेपालले तोकेको प्रायोरिटीमा धेरै जस्तो डोनरहरूले उनीहरूको प्राथमिकतामा चाहिँ सहयोग दिन खोज्छन्, हाम्रो प्राथमिकताको क्षेत्रमा यो सहयोग आएको छ। पहिलो कुरो तपाईँहरू सबैले बुझ्नुपर्ने। दोस्रो कुरो तपाईँलाई थाहा छ, यहाँ चाहिँ ऋण सहयोग आउँछ। चिनले चाहिँ ऋण सहयोग दिन्छ, भारतले दिन्छ। चिनको सहयोगमा धेरै यो पोखरादेखि विभिन्न यो चाहिँ यो हाइड्रो पावरमा पनि ऋण आउँछ, त्यसमा ब्याज तिर्नुपर्छ, पैसा फिर्ता गर्नुपर्छ। त्यो सहयोगमा समेत उनीहरूकै बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ, उनीहरूको बिचमा मात्रै, उनीहरूको देशको ठेकदारको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ। हामीले पैसा लिएर तिर्नुपर्ने पैसामा समेत ब्याज पनि तिर्नुपर्ने, साउ पनि तिर्नुपर्ने समेत उनीहरूकै ठेकदार आउँछ। अरू यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरौँ भनेर दिँदैन। यो जुन अमेरिकी सहयोग छ, तिर्नु नपर्ने पैसा, अनुदानमा आएको पैसा, हामीले तोकेको प्राथमिकताको क्षेत्रमा आएको पैसा र त्यसमा कुनै अमेरिकी ठेकदार आउने होइन, अमेरिकाको मात्रै ठेकदारले काम गर्छ भन्ने होइन। यहाँ चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाटै त्यो चाहिँ ट्रान्समिसन लाइनको चाहिँ त्यो प्रतिस्पर्धा हुन्छ। त्यसमा कुनै यहाँ अमेरिकीहरू आएर आफैले यहाँ चाहिँ बस्ने पनि होइन। अर्थ मन्त्रालयको सचिव त्यो एमसीसी जुन को चाहिँ यो परियोजना छ त्यसको संयोजक अर्थ मन्त्रालयको सचिव हुन्छ। अरू पनि देशभित्रकै नागरिकहरू नै हुन्छन्, उनीहरू नै आएर यहाँ बस्ने पनि होइन। त्यसको चाहिँ के छ भनेदेखि एकाउन्टिङ पनि अन्तर्राष्ट्रिय मापदण्डको एकाउन्टिङ हुन्छ, जहाँ पनि हुन्छ, वर्ल्ड ब्याङ्क, एडिबी सबैले दिएको सहयोगमा हुन्छ। तर नेपालले पनि महालेखाले चाहिँ हेर्न पाउनु पर्ने भन्ने व्यवस्थै छ। भारतसँग अनुमति लिनुपर्ने, किन लिने भन्ने कुरा, भारतसँग पनि जोडिने transmission Butwal Gorakhpur transmission line भएको हुनाले त अर्को देशमा जोड्ने भएपछि त अनुमति लिनुपर्छ नि। हामीले ढल्केबर मुजफ्फरपुर मै ऊर्जा मन्त्री हुँदा त्यसै हुनाले अहिले लाेडसेडीङ हट्या छ, यत्तिकै हावामा हट्या हो। त्यस बेलामा हामीले सम्झौता गरेर 400 केबीको ट्रान्समिसन लाइनको सम्झौता गर्यो। त्यो अहिले बनिसकेका हुनाले भारतबाट विद्युत यहाँ नेपालमा आउँछ, त्यसकारण लाेडसेडीङ हट्या हो नि मूल कारण। भनेपछि अर्को पनि त्यस्तै ट्रान्समिसन लाइन चाहियो। ठुलो धेरै आयोजनाहरू बन्दैछन्, आयात गर्नुपर्ने आवश्यकता हुन्जेल आयात गरौँला, निर्यात गर्न सक्ने अवस्था आएपछि निर्यात गरौँला भनेर नेपाल भारत ट्रान्समिसन लाइनको व्यवस्था भयो। अरू देशमा जोड्ने भएपछि उनीहरूले हामी कहाँ जोड्ने हो भने हाम्रो अनुमति लिनु पर्दैन, त्यस्तै उनीहरूको अनुमति लिनुपर्ने भने त्यो लिइ पनि सक्यो, के समस्यै छैन। भनेपछि समस्या कहाँ हो? सार्वभौम सत्ता नै यहाँ चाहिँ कम्प्रोमाइज हुन्छ। अब यो चाहिँ देश हेरेर हामीले चाहिँ विदेश नीति सञ्चालन गर्ने हो र नेपाललाई हेरेर, नेपालको आवश्यकता र स्वार्थलाई हेरेर चाहिँ विदेश नीति सञ्चालन गर्ने हो नि। एउटा देश एउटा मापदण्ड, अर्को देश अर्को मापदण्ड राख्ने हो र चाहे चीनसँग हो, चाहे भारतसँग हो, अमेरिका, युरोप, जापान जोसुकैसँग हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, समझदारी, सहयोगको समझदारी गर्दाखेरि नेपालको आवश्यकता के हो, नेपालको स्वार्थ के हो, त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले सम्झौता र समझदारी गर्ने हो नि। देशैपछि अलग मापदण्ड राख्ने, भारतको विषयमा बेग्लै मापदण्ड, चीनको विषयमा बेग्लै मापदण्ड, अमेरिकाको विषयमा बेग्लै मापदण्ड राख्ने हो, एउटै मापदण्ड राख्ने हो। र धेरै लामो समयको नेगोसिएसन पछि टुङ्गेको कुरा हो। यहाँ माओवादी एमाले लगायत पहिला जुन अलग अलग हुनुहुन्थ्यो सबैको सहभागिता त्यो विभिन्न सरकारमा छ। र 2017मा सम्झौता हुँदा पनि काङ्ग्रेस र माओवादीको कम्पोनेन्टको त्यहाँ सहभागिता छ। त्यो सम्झौता टुङ्गो लागे मात्रै 2017मा हो। भनेपछि 2017बाट 20 अहिले भइसक्यो, 3 वर्ष चाहिँ नागिसक्दा चाहिँ बल्ल उहाँले थाहा पाउनुभयो यो चाहिँ राष्ट्रघाती रहेछ भनेर, राष्ट्रविरोधी रहेछ भनेर। त्यो बेला उहाँले के हेर्नुभयो, संसदबाट पास गर्ने भने पनि पटक पटक यहाँ चाहिँ सरकार परिवर्तन भइरहेको छ, 6 वर्ष 6 महिना 8 महिनामा। त्यस कारण त्यहाँबाट पास हो भने सबैको एउटा चाहिँ ओनरसिप हुन्छ भनेर मात्रै संसदमा, नत्र त्यो आवश्यकता पनि होइन, लाने व्यवस्था त्यहाँ भएको हो। त्यो त झन् सबैको उसबाट हुने भनेर। भनेपछि समस्या कहाँ छ? यो मानसिकतामा समस्या छ। यहाँ अरुण तेस्रो विश्व ब्याङ्कले जुन चाहिँ उही बेला बनिसक्थ्यो, अहिले फेरि काङ्ग्रेसकै पहलमा इन्डियन कम्पनीलाई प्रतिस्पर्धाबाट 22% निःशुल्क इनर्जी पाउने गरेर कुन आयोजनामा अन्त चाहिँ सम्झौता गर्दा त्यसरी निःशुल्क चाहिँ हामीले पाउने चाहिँ व्यवस्था गरेका छ। करभन्दा बाहेक पनि 22% बिजुली फ्रीमा नेपाललाई दिने भनेर चाहिँ बनाउनु बल्ल अहिले सुरु गरेर अगाडि बढिरहेको छ आयोजना। त्यस बेला विश्व ब्याङ्कले चाहिँ बनाउने भनेको उही बेला बनिसक्थ्यो। त्यस बेला पनि एमालेको सरकारले ओ यो त के के छ आउने हुन्न भनेर त्यसलाई चाहिँ अनिखेर विश्व ब्याङ्कले हात झिक्यो। अब अहिले चाहिँ के छ भनेदेखि यो यत्रो ठुलो ट्रान्समिसन लाइन हेटौँडादेखि बुटवल, बुटवल गोरखपुर जोड्ने, त्यहाँबाट हेटौँडा चितवन हुँदै यहाँ चाहिँ नुवाकोटको चाहिँ के अरे रातमाटे जोड्ने यत्रो ठुलो ट्रान्समिसन लाइन 400 केबीको सिधै पैसा आउँदैछ भनेपछि अब त्यसमा अब हामीलाई आपत्ति, यो पनि अब उहाँहरूको तौर तरिका तालमालले एक थरीले हुन्छ हुन्छ भन्ने, एक थरीले हुँदै हुँदैन भन्ने, त्यही नाटक मञ्चन गर्ने र यसलाई पनि यो चाहिँ गुमाउने खतरा आयो। अब यहाँ भनिन्छ हामीले सिधै पायो भन्दैमा हामीले चाहिँ के छ भनेदेखि हामीलाई तल पारेर गर्नु पाइन्छ, कताबाट के तल पर्नु, कहाँबाट के कुरामा तल परेको छ, हामीले हेर्न पाइँदैन भनेको छ कि उनीहरूको मान्छे आएर ठेकदार बस्ने भनेको छ कि, ऋणमा पनि ठेकदार बसिरहेछ नि त, अरू त उनीहरूकै ठेकदार आउँछ, कति गुणा त्यसको चाहिँ कस्ट बढाउँछन्। यहाँ सरकारमा बस्नेले कुन चाहिँले बोलेको छ त्यो विषयमा? 3 गुणा 4 गुणा मूल्य वृद्धि गराइदियो भनेपछि हाम्रो एउटै मापदण्ड छ। चिनलाई हेर्ने पनि एउटै मापदण्ड छ। चिनमा कम्युनिस्टको शासन छ भनेर हामी चाहिँ चिनसँग नराम्रो सम्बन्ध राख्ने भनेर हामी कहिले भन्दैनौँ नेपाली काङ्ग्रेस पार्टीले, किनभने देश देश बिचको सम्बन्ध हो। कुन राजनैतिक प्रणाली छ भनेर बेग्लै मापदण्ड अपनाउँदैनौँ हामी। चिनसँग पनि हाम्रो बेस्ट रिलेसन हुनुपर्छ, तर नेपालको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर सम्बन्ध विकसित गर्नुपर्छ भन्छौँ हामी। भारतसँग पनि त्यही मापदण्ड अनुसार गर्नुपर्छ भन्छौँ, अमेरिकासँग पनि त्यही मापदण्ड। यो सरकारमा बस्नेहरू र कम्युनिस्ट पार्टी किन अलग अलग मापदण्ड बनाउँदैछ, हामीले बुझ्न नसकेका कुरा हो। हामीलाई त के छैन, यो सरकार छ यसले जेसुकै गरोस् भनेर गाली गरेर बस्ने पनि हुन्थ्यो, तर हामी चाहिँ सरकारमा हुँदा एउटा चाहिँ मापदण्ड, सरकारमा नहुँदा अर्को मापदण्ड हामी गर्दैनौँ। राष्ट्रहितमा छ भने सरकारमा नभए पनि सरकारले गरेका कामको हामी समर्थन गर्छौँ, राष्ट्रहितमा छैन भने, जनताको हितमा छैन भने हामी विरोध गर्छौँ। त्यही गरे हो। त्यस कारण चाहिँ काङ्ग्रेसलाई किन हतार, कस्तो हतार भएको, यो हतार नहतारको कुरा होइन। हाम्रो आवश्यकता के हो के होइन। यहाँ त के छ भनेदेखि प्रचार, प्रोपोगन्डा अनि जनता दिग्भ्रमित, सबैले बिचरा कहाँबाट पढुन्थ्यो, जनतालाई दिग्भ्रमित पार्ने, हुने कुरो नहुने, नहुने कुरो हुने भइरहेको थियो देशमा। यत्रो एउटा चाहिँ के छ भनेदेखि यो प्रिन्टिङ उसको चाहिँ उसको लागि मेसिनको लागि कुन देशले चाहिँ बढी चाहिँ कमिसन दिन्छ भनेर चाहिँ दौडा दौड। यसमा राष्ट्रघात उहाँले देख्नु भएन। आफ्नै पैसा, नेपालको आफ्नो पैसा तिरेर ल्याउने कुरामा प्रतिस्पर्धा हुँदैन। यही उसमा मलाई थाहा छ, अमेरिकन उसमा चाहिँ उनीहरूको ल नै छ, त्यहाँ चाहिँ ऊ लिन पाइँदैन भनेर, कमिसन लिन पाइँदैन भनेर। अमेरिकनहरूले धेरै सस्तोमा दिँदैछ, उनीहरूले भनेको थियो, मलाई थाहा छ त्यो प्रश्न। उहाँहरूले त्यहाँ कमिसनको हुँदैन भनेर एउटा त्यो यस्तै उहाँहरूले चाहिँ रिजेक्ट गर्नु, अनि फ्रान्स यतातिर यहाँ चाहिँ त्यो हुन्छ भनेर त्यहाँ चाहिँ उहाँहरू चाहिँ यसमा लागि पर्नुभयो। यसरी आफ्नो देशको पैसाको कमिसन त्यसबाट चाहिँ के छ भने गर्न पाइन्छ भने अझ बढाइदेऊ न, बढाउ न, अझ बढाएर हुँदैन यति, अनि बढी आउला नि भन्ने प्रतिस्पर्धा। अब जुन पैसा यहाँ फ्रीमा आइराखेको छ, हामीले जहाँ हाम्रो आवश्यकता छ त्यहीँ आइरहेछ, त्यहाँ चाहिँ अनेकौँ यहाँ यस्तो गरेको छ रे, अर्थ मन्त्रालयले छुट्टै गरेको छ। हो, ठिक हो, परराष्ट्र मन्त्रालय थ्रु यस्ता चाहिँ ठुला निर्णयहरू हुँदा समावेश गर्नुपर्छ। कतिपय चाहिँ त्रुटि भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ के छ भने सम्बन्धित स्टेक होल्डरको चाहिँ सहभागिता हुनुपर्छ, परराष्ट्र मन्त्रालयले हेर्नु पाउनुपर्छ। कहाँ कहाँ चाहिँ त्यो अर्थ मन्त्रालयले अर्थ सम्बन्धी विषयहरू चाहिँ धेरै चाहिँ सिधै गर्ने प्रचलन थियो, त्यसमा अब हामीले चाहिँ होइन यसरी जाउँ भन्ने ठिक छ। तर यहाँ त के छ भनेदेखि अब त्यही न्यु पारेर यो त विदेश मन्त्रालयले हेर्नुपर्ने, नहेरिकन गरे रहेछ भन्ने नाउँमा हिजो चाहिँ हामीले अरू त्यसको चाहिँ तुहाउनु उहाँहरूले, अहिले यो तुहाउने चाहिँ एउटा चाहिँ प्रपञ्च रचिराखेको छ। यो चाहिँ गलत कुरा हो। त्यसमा हामी गलत कुराको गलत भन्छौँ, ठिक कुराको चाहिँ ठिक भन्छौँ। प्रधानमन्त्रीको चाहिँ तपाईँले देखिहाल्नुभयो अब गोकुलजीको बारेमा, उहाँलाई एकातिर जोखेर अरू सबै गऱ्यो भने गोकुलजी भारी पर्नुहुन्छ। त्यसबाटै थाहा हुन्छ यो चाहिँ के छ भने भ्रष्टाचार प्रकरणमा गोकुलजी मात्रै एक्लै उहाँको बुताले हुन्छ भन्ने कुरो होइन। भनेपछि त अहिले उहाँका बोलीहरू नै भारी परिरहेछन् प्रधानमन्त्रीजीले। त्यसमा यो सरकार कुरा गर्छ, काम गर्दैन, काम चाहिँ उल्टा उल्टा मात्रै छ।
जनतालाई गाह्रो पार्ने, देशलाई अप्ठ्यारो पार्ने, लोकतान्त्रिक मूल्य र मान्यतालाई निषेध र नियन्त्रण गर्ने यही बाटोमा सरकार गइराखेको छ। यो चिन्ताको विषय हो। हामी चाहन्छौँ अझै यो सरकार सुध्रियोस्, तर सुध्रिने छाँटकाँट छैन। धन्यवाद। केही छ त?
मेरो प्रश्न छ, यो जुन एमसिसी छ नि, यो मानौँ एकछिनको लागि यो पास भयो अनि अमेरिकाबाट एमसिसी कम्पनी आयो भने होइन, कम्पनी होइन
कम्पनी आउने होइन, कोही कम्पनी, त्यो त त्यसो नाउँ मात्रै मिलेनियम च्यालेन्ज फन्ड भनेर त्यसलाई कर्पोरेसन भनेर त्यो एउटा फन्ड हो।
कर्पोरेसन,
उनीहरूले 9/11 अलि तपाईँहरूलाई पनि बुझाइदिउँ, सुन्न, त्यही भन्नु न, 9/11 जुन अमेरिकामा भयो त्यसपछि उनीहरूले विकासशील देशहरू, अल्पविकसित देशहरूलाई एउटा ठुलो सहयोग गर्ने चाहिँ घोषणा गरे।
अनि त्यो आइसकेपछि
त्यसमा उनीहरूले के भन्यो भने लोकतान्त्रिक बाटोमा चाहिँ उन्मुख भएको देश, त्यहाँ चाहिँ सामाजिक इन्डिकेटरहरू, यो चाहिँ महिलाको चाहिँ सशक्तिकरण, यो चाहिँ पछाडि परेको चाहिँ जुन चाहिँ त्यहाँका चाहिँ नागरिकहरू छन् उनीहरूको सशक्तिकरण, शिक्षा, स्वास्थ्य, त्यसमा पनि पोजिटिभ भूमिका गरिराखेकाहरूलाई चाहिँ त्यसमा राख्ने भनेर निर्णय गर्यो। त्यसमा फेरि नेपालले चाहिँ हामी यसमा चाहिँ हामी फिट छौँ, नेपाल पनि यो चाहिँ लिस्टमा पर्नुपर्छ भनेर सुरुमा चारवटा यो चाहिँ एसियाका देशहरू, त्यसमा इन्डोनेसिया, फिलिपिन्स, नेपाल, पछि यो श्रीलङ्का पनि थोरै, यसरी चाहिँ उनीहरूले राखेको। त्यसो हुनाले त्यो चाहिँ एउटा उनीहरूको चाहिँ कन्सेप्ट यसरी चाहिँ सहयोग गर्ने, अनि त्यसको एउटा फन्ड, अनि त्यो मिलेनियम च्यालेन्ज फन्ड भनेर त्यसमा चाहिँ एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर नाउँ दिएको, कुनै कर्पोरेसन आएर यहाँ बस्ने होइन, बुझ्नुभयो नि। त्यसको चाहिँ नेपालको लाई दिने सहयोगमा नेपालकै, मैले भने अर्थ सचिवको संयोजकत्वमा यी नेपालीहरूकै कमिटी हुन्छ र त्यो फेरि 5 वर्षमा खर्च, यो चाहिँ के छ भने 20 वर्षमा पनि नसकिने, अड्किरहने नहोस् भनेर तदारुकताका साथ नेपाल सरकारले चाहिँ काम गर्नु, अरूलाई पनि त्यही 5 वर्षमा त्यो फन्ड खर्च गरिसक्नुपर्ने भन्ने पनि त्यहाँ चाहिँ व्यवस्था गरेको छ। भनेपछि यसबाट के छ भनेदेखि नेपाललाई बेफाइदा हुने चाहिँ केही कुरो चाहिँ म देख्दिनँ। भएन नि।
एमसिसीको बारेमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा भनेको जतिसक्दो चाँडो एमसिसीको लाई चाहिँ हुबहु बुँदा संशोधन नगरी पारित गर्ने हो।
मलाई चाहिँ बुँदाका विषयमा धेरै छलफल गरेर त्यो टुङ्गिएको विषय हो। 3 वर्ष अगाडि टुङ्गिया विषय हो। अहिले त खालि त्यहाँ एउटा प्रावधान के कारणले अगाडि बढिसक्यो, के कारणले मात्रै त्यो रोकिया हो भने संसदबाट, त्यो पनि उनीहरूले राखेको प्रस्ताव, बुझ्नु नि, संसदबाट पनि उनीहरूको चाहना त के छ भने त्यो सबै स्टेक होल्डरको चाहिँ नेपालमा 6-6 9 महिनामा सरकार परिवर्तन हुन्छ, त्यो अन्यल हुने, हाम्रो त्यहाँ पैसा फेरि स्टक भएर चाहिँ त्यसको सट्टा त हामी अरू देशलाई दिन्छौँ नि।
हजुर।
त्यस कारण यो निश्चित समयभित्र चाहिँ खर्च हुनुपर्छ, त्यसमा सबै स्टेक होल्डरको चाहिँ त्यहाँ चाहिँ सहभागिता र समर्थन हुनुपर्छ भनेर राखेका विषय। त्यसकारण संसदमा जानुपर्ने हुनाले यो चाहिँ रोकिराखेका हो। त्यसकारण चाहिँ संसदबाट चाहिँ हुने बित्तिकै त्यो कार्यान्वयनमा जान्छ। त्यो कार्यान्वयन गर्ने नेपाली नै हुन्, अमेरिकी ठेकदार पनि आउने होइन, अमेरिकाले यसलाई दिए उसलाई दिए भन्ने पनि होइन। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट त्यो ठेकदार चयन हुन्छ, त्यसको खर्चको चाहिँ पारदर्शिता सुनिश्चित गर्ने त्यो इन्टरनेसनल मापदण्डलाई चाहिँ हेर्नुपर्ने भन्ने हो। भनेपछि अब त्यस्तो कुरामा पनि हामीले चाहिँ यो बुँदा त्यो बुँदा भनेर अब हामी अल्झिरहन्छौँ भनेदेखि त्यो फेरि चाहिँ त्यो चाहिँ घुम्ने डर हुन्छ, त्यति मात्रै हामीले बनाएको। त्यस कारण चाहिँ हामीले आँखा चिम्लेर केही पनि नहेरेर पढ्दै नपढ कसले भनेको छ? हिजो पढेरै त्यत्रो चाहिँ के छ भने गरे हो नि। त्यहाँ सबै सरकारमा सबै दलका मान्छेहरू थिए, त्यो अर्थ मन्त्रालयमा नि सबै दलका प्रतिनिधिहरू चाहिँ अर्थमन्त्री भइसकेका हुन् नि। सबैको उसमा चाहिँ हरेक अर्थमन्त्री र सरकारको बेलामा त्यस विषयमा छलफल भएर निष्कर्ष निस्किया होला नि। अब परराष्ट्र मन्त्रालयले चाहिँ संलग्न गरेका थिएन भन्ने कारणले मात्रै चाहिँ अब यसलाई चाहिँ रिजेक्ट गर्ने हो भने बेग्लै।
Audio Jungle. समाजको आवाज.com।